ल गुड इभिनिङ है सबैजनालाई। ल योभन्दा पहिला मैले हजुरलाई के के सूचना राखेको थिएँ ग्रुप डिस्कसन क्लास, ग्रुप डिस्कसन ग्रुपमा, क्वेसन एन्सर डिस्कसन ग्रुपमा मैले के राखेको थिएँ, तपाईँहरू आफ्नो नाम चेन्ज गर्नुहोस् त। रेडमी 8 सिस्टर हजुरको भिडियो रहेछ, तब तपाईँ पनि त्यो गर्नु त, नेम चेन्ज गर्नु त, नत्र म क्लासबाट रिमुभ गरिदिन्छु आज। Dinesh Yadav good morning, good morning होइन दिनेशजी, गुड इभिनिङ है। एकजना, दुईजना, एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, सातजना, आठजना, नौजना, नौजना अहिले क्लासमा विदाउट नेम छ है, बिना नामको नौजना छ। नौजना यहाँ नाम छ विदाउट नेमवाला। तपाईँहरू के गर्नुहुन्छ भन्नुहोस्, तपाईँहरू आफै भन्नुहोस्। यो कुनै रुल्स नियम सरले भनेको त्यो हो या होइन भन्नुहोस्, तपाईँहरू आफै भन्नु न, के गर्नुहुन्छ तपाईँहरू? रिमुभ हुनुहुन्छ कि नाम चेन्ज गरेर आउनुहुन्छ क्लास जोइन गराउन फेरि? या त तपाईँहरूलाई म अनम्युट गर्न भन्छु, तपाईँहरू अनम्युट गर्नुहोस्, तपाईँ आफ्नो नाम भन्नुहोस् है। एटलिस्ट म त त्यो नामले पनि त चिन्न सक्छु नि, मैले हजुरलाई कुनै पनि प्रश्न गर्दिनँ। ल मैले जसलाई म अनम्युट पठाउँछु 3 पटकभन्दा बढी म अनम्युट पठाउन्न, कृपया तपाईँ आफ्नो इन्ट्रोडक्सन दिनको लागि मात्र है। मैले हजुरलाई 3 पटक म अनम्युट गर्न पठाउँछु, भएन भने म रिमुभ गरिदिन्छु क्लासबाट, मेरो क्लास नगर्दा नि हुन्छ। ल जियोमी कसको, ल जियोमी कसको हो, तपाईँ अनम्युट गर्नुहोस् है। जसको म अनम्युटको रिसिभ त्यो जान्छ, इन्डिकेसन छ त अनम्युट गर्नु होला। ल अनम्युटको गयो इन्डिकेसन, अनम्युट गर्न भन्दैछु म हजुरलाई मात्र। दुई पटक गइसक्यो त तपाईँकोमा अनम्युट गर्नुहोस्, अनम्युट। हेलो हेलो
हेलो।
हेलो।
हजुर सर नमस्कार।
ल सिस्टर तपाईँको नाम भनिदिनु त। सिस्टर तपाईँको नाम के हो भनिदिनु न, हजुरको नाम आएन।
सिस्टर, तपाईँको नाम के हो भनिदिनु न। बच्चाको नाम, बच्चाले बोलेको मात्र सुनिरहेको छु म त, फेरि क्लास यहाँ लिएको।
हेलो।
हजुर सिस्टर, तपाईँको नाम के हो?
मेरो नाम लक्ष्मी जोशी हो सर। मैले त आफ्नै नामबाट जोइन गरेको छु त।
होइन त, नाम आएको छ नि यहाँ तपाईँको, जिएमई भनेर आएको छ।
मैले अस्ति नयाँ मोबाइल किनेको थिएँ, त्यही भएर होला सर। त्यो भए नत्र त नामबाटै हो मैले त।
होइन होइन, त्यहाँ नाम चेन्ज गर्नुहोस् है। ल लक्ष्मी जोशी तपाईँ सिस्टर, thank you. ल एटलिस्ट हजुर।
कहाँ गएर गर्ने हो त सर त्यो त नाम?
सेटिङमा गर्नुहुन्छ कि जुम एपमा त क्लास लिनुहोस्, अनि सेटिङमा गएर त्यहाँ नेम लिस्ट आउँछ। जुम एपमा गएर सेटिङमा गर्नुहोस्। ल लक्ष्मी सिस्टरले गर्नुभयो। ल अब अर्को नेक्स्ट। ल एकजना अझै मैले गरेँ। ल अनम्युट गर्नुहोस् त तपाईँ। एउटा अझै जियोमी रहेको छ। सिस्टर हुनुहुन्छ कि दाइ हुनुहुन्छ कि साथी हुनुहुन्छ कि भाइ हुनुहुन्छ, ल को हुनुहुन्छ अनम्युट गर्नुहोस्। मैले हजुरलाई अनम्युट पठाएको छु है, अनम्युट पठाएको छु। हेलो, मैले तपाईँलाई अनम्युट पठाएको छु है। जस्तो लाग्छ मलाई। ल भिभोजी तपाईँ अनम्युट गर्नुहोस्। हजुर अनम्युट गर्नुहोस् त। तपाईँलाई मैले अनम्युट गरेर पठाएको छु। दुई पटक भइसक्यो तपाईँलाई। ल एउटा भिभो आउट भयो, अर्को भिभोलाई म हेर्दैछु है। ल तपाईँलाई मैले अनम्युट गर्न पठाएँ, को हुनुहुन्छ भिभोजी?
हेलो सर, नमस्कार।
अनम्युट गर्नुहोस्। हजुर सिस्टर, ल नमस्कार। ल तपाईँको नाम के हो?
मेरो नाम चाहिँ कालिन चौधरी।
फेरि यहाँ केबाट नाम आएको छ हेर्नु त।
सर, नामै चेन्ज गर्न आउँदैन।
नामै चेन्ज गर्नु फेरि कहिले कहिले त आउँछ त कालिन चौधरी भनेर यहाँ त।
यसमा त हुँदै हुँदैन सर, कसरी गर्ने नि?
त्यो लिभ, ल ठिक छ, आजलाई तपाईँलाई मैले छोडिदिएँ। तपाईँ रेगुलर क्लास गर्नुहुन्छ मलाई थाहा छ। तपाईँ के हुन्छ भने क्लास जोइन गर्नुभन्दा अगाडि होइन, जुम एपमा गएर सेटिङमा जानुहोस्, अनि सेटिङमा गएर त्यहाँ नेम चेन्ज गर्ने आउँछ, डिस्प्ले नेम है, अनि डिस्प्ले चेन्जमा नाम चेन्ज गर्नु होला।
हस् त सर।
ल ल लक्ष्मी जोशी, कालिन चौधरी। अब अर्को भिभो। ल तपाईँ को हुनुहुन्छ? ल सिस्टर ब्रदर को हुनुहुन्छ? ल अनम्युट गर्नुहोस्। हेलो, हजुर को हुनुहुन्छ सिस्टर ब्रदर? तपाईँ अनम्युट गर्नुहोस् त। हजुरकोमा गइसक्यो अनम्युटको बटन। हेलो, हेलो,
Hello sir.
हजुर तपाईँको नाम के हो सिस्टर?
मेरो नाम सर बिना शाह।
यहाँ खोइ त नामै आएन तपाईँको त फेरि।
होइन सर, मेरो त नामैबाट थियो पहिला के सर, बिचमा के चलाइदिएछ मेरो छोराले, भिभो भनेर मात्रै आउँदो रहेछ। म कति कोसिस गरेँ भएन।
ल ठिक छ, क्लास पछि होइन भयो भने भोलि मलाई एकचोटि मलाई मेरो वाट्सएप नम्बरमा मलाई मेसेज गर्नु होला, म हजुरलाई सिकाइदिन्छु।
हुन्छ सर।
ल thank you. ल
हुन्छ सर।
ल अब उता सोल्भ भयो। अब अर्को हेर्छु, खोइ आइफोनहरू कहाँ छ? आइफोन 16 प्रो म्याक्सहरू।
ल अब हेर्नु अब ल ल ग्यालेक्सी 1, ग्यालेक्सी 13 ल अनम्युट गर्नुहोस्। ग्यालेक्सी 13, ग्यालेक्सी 13 अनम्युट गर्नुहोस्। याद गर्नु है साथीहरू नाम। ग्यालेक्सी 13 अनम्युट गर्नुहोस्। ग्यालेक्सी A13 कसको साथी? ग्यालेक्सी के हो?
नमस्ते सर।
हजुर सिस्टर, तपाईँको नाम?
सरस्वती यादव।
सरस्वती यादव।
हजुर।
अनि नाम किन राख्नुहुन्न त सिस्टर, भन्नुहोस् त? मलाई पनि कति गाह्रो भइरहेको हुन्छ यहाँ।
आउँदैन सर, चेन्जै गर्न आउँदैन।
आउँदैन। मैले के भनेको थिएँ कि सरलाई एकचोटि कन्ट्याक्ट गरेर मैले मेसेज पनि राखेको थिएँ नि, सरलाई एकचोटि कन्ट्याक्ट गरेर त्यहाँ नाम लेख्नुहोस्।
हजुर।
ल चिन्नु है। ल अब ग्यालेक्सी M31, galaxy M31 को हुनुहुन्छ? ग्यालेक्सी M31 mobile त बराबर छन् तर यहाँ चेन्जै गर्न आउँदैन। ग्यालेक्सी M31 को हुनुहुन्छ sister, brother? Galaxy M31 unmute गर्नुहोस्। मैले हजुरलाई फेरि वार्निङ दिँदैछु। Galaxy M32, Galaxy M32। Okay okay Dilipji, केही छैन हजुर, ठिक छ। म आज ट्रिटमेन्ट प्रोटोकलहरू पढाउनु पर्छ अझै। ल एउटा धेरै ठुलो नामले फर्स्टमा आएको छ, यो को हुनुहुन्छ साथी? एकचोटि उहाँलाई म त्यो गरिहालौँ, स्वागत गरिहालौँ है। ल को हुनुहुन्छ साथी? तल अनम्युट गर्नुहोस् त, मैले हजुरको अनम्युट पठाएको छु तपाईँलाई। आइफोन एउटा आयो, ठिकै छ। ल अब क्लास जोइन गर्नुहोस् है सबैजना। हिजो हाम्रो कहाँसम्म भएको थियो? हिजो हाम्रो टिभीमा कहाँसम्म भएको थियो साथीहरू? अलिक टिभीमा ट्रिटमेन्ट प्रोटोकलहरू अलि त्यो छ कि हिजो हाम्रो कहाँसम्म भएको थियो? आइपीसम्म सर। ल ठिक छ, इन्क्युबेसन पिरियडसम्म है। अब हामी लेखौँ है। ल सबैजनालाई गुड इभिनिङ। फेरिबाट आधी घन्टामा जे सघाउनु पर्ने छ, तपाईँहरू आधी घन्टा त्यसमै टाइम लानुभयो, भोलि त्यस्तो नगरौँ। अब 40 मिनट जति हामी पढौँ है। ल अब mode of transmission, mode of transmission लेखौँ। Mode of transmission, droplet infection, same त्यही हो, ड्रोपलेट इन्फेक्सन है, ड्रोपलेट इन्फेक्सन, ड्रोपलेट न्युक्लियाई। त्यस पछाडि भयो डाइरेक्ट कन्ट्याक्ट पनि हुन्छ, डाइरेक्ट कन्ट्याक्टबाट पनि। अब टाइप्स अफ ट्युबरक्लोसिस है, types of tuberculosis, types of tuberculosis जम्मा दुई प्रकारको हुन्छ है, टु टाइप्सको हुन्छ, टु टाइप्सको ट्युबरक्लोसिस हुन्छ। एउटा हुन्छ pulmonary tuberculosis, pulmonary tuberculosis, pulmonary tuberculosis है, पल्मोनरी ट्युबरक्लोसिस। अर्को हुन्छ extra pulmonary tuberculosis, extra pulmonary tuberculosis, extra pulmonary tuberculosis है। अब यो पल्मोनरी ट्युबरक्लोसिस जम्मा हुन्छ 80% हुन्छ र यो हुन्छ 20% हुन्छ है, यो 20% हुन्छ। Pulmonary tuberculosis 80%, extra pulmonary tuberculosis 20% है। ल अब जसमा रे यो पल्मोनरी ट्युबरक्लोसिसलाई पनि दुई ठाउँमा विभाजन गरिएको छ, पल्मोनरी ट्युबरक्लोसिसलाई दुई ठाउँमा विभाजन गरिएको छ है, पल्मोनरी ट्युबरक्लोसिसलाई दुई ठाउँमा विभाजन गरिएको छ। पल्मोनरी ट्युबरक्लोसिसलाई दुई ठाउँमा विभाजन गरिएको छ। कुन कुन होला त्यो त? Pulmonary tuberculosis there are two types है, two types of pulmonary tuberculosis, two types of pulmonary tuberculosis, two types of pulmonary tuberculosis है त। ल two types of pulmonary tuberculosis. अब two types of pulmonary tuberculosis कुन कुन त? एउटा हुन्छ पिबिसी है, पिबिसी जसलाई हामी pulmonary bacteriological confirmed, CON confirmed है। ल पल्मोनरी ब्याक्टेरियोलोजिकल कन्फर्म, जसमा यदि एस्प्युटम चेक गर्दाखेरि, एस्प्युटम चेक गर्दाखेरि के देखा पर्छ त? पोजिटिभ देखा पर्यो। Those person have a symptoms of tuberculosis and after that we है, जब हामी त्यसलाई के त्यो व्यक्ति जसमा टिबीको लक्षण देखा पर्यो हामीले शङ्का लगेर उहाँलाई जाँच गर्दाखेरि यदि स्पुटम जसमा पोजिटिभ आयो जसलाई हामी पल्मोनरी ब्याक्टेरियोलोजिकल कन्फर्म। तर एउटा के हुन्छ भने पिसिटी, पल्मोनरी क्लिनिकल डायग्नोस्ड है, एउटा के हुन्छ पल्मोनरी क्लिनिकल डायग्नोस्ड। यो पल्मोनरी ब्याक्टेरियोलोजिकल कन्फर्म भनेको 50% हुन्छ। कति हुन्छ त? 50% हुन्छ। अर्को हुन्छ हाम्रो कुन त? पिसिडी, जसलाई हामी pulmonary clinical diagnosed, DIAGNOSTED diagnosed. मानव यसमा स्पुटम है, एस्प्युटम यदि नेगेटिभ भए तापनि, एस्प्युटम नेगेटिभ भयो तर लक्षण त छँदैछ र फिजिसियनद्वारा है, फिजिसियनद्वारा PHYS फिजिसियनद्वारा के त फिजिसियनद्वारा साइन एन्ड सिम्टम्स है, द्वारा sign and symptoms, sign and symptoms, SYM symptoms or या अरू प्रविधि है, अरू प्रविधिबाट, अरू प्रविधि जस्तैमा इक्जाम्पलमा है, इक्जाम्पलमा एक्सरे भयो, के भयो त?
एक्सरेहरूद्वारा, एक्सरेमा त कन्फर्म त पर्दैन, तर सिम्टोमेटिकली एक्सरेद्वारा यसमा कुनै इन्डिकेसन दिएको छ भने है, एक्सरेद्वारा भयो, अरू अरू विभिन्न बाट यदि हामीले गऱ्यो भने होइन, जसलाई हामी के भन्छ पिसिडी, पल्मोनरी क्लिनिकल डायग्नोस भन्छौँ हामी, एक्सरे भयो इटिसी है। ल या एउटा अझै मानौ हामीले एन्टिबायोटिक दिएको दिएको तर त्यो एन्टिबायोटिकले काम गरिरहेको छैन, अझै सिम्टम्स आइरहेछ, त्यो डिजिज क्योर भइरहेको छैन, निको भइरहेको छैन है, एन्टिबायोटिक्स फेलर ट्रिटमेन्ट है, antibiotic fail treatment, antibiotic does not work, does not work. जब एन्टिबायोटिकहरूले कुनै काम गरिरहेको हुँदैन त्यो अवस्थामा हामीलाई पिसिडी भन्नुपर्ने हुन्छ। या त अरू अरू डिजिज, क्रोनिक डिजिज हुन्छ होइन, जस्तै एचआइभीहरू, जस्तै ल्युकेमिया, ब्लड क्यान्सरहरू, यिनीहरू हुन सक्ने सम्भावना हुन्छ र खास गरी यही हो है। ल यो पिसिडी भनेको 30% हो। कति हो त? 30% हो। कति हो त? 30% हुन्छ यो। Pulmonary tuberculosis 80% most common type of tuberculosis, जसमा दुईटा कुन कुन त पल्मोनरी ब्याक्टेरियोलोजिकल कन्फर्म अनि एउटा हुन्छ पल्मोनरी क्लिनिकल डायग्नोस्ड। ल लेख्नुभयो? ल सबैजना लेख्नुभयो साथीहरू भनेर लेख्नुहोस् है, एकदम लेख्नुहोस्। ल एकदमै राम्रो लेख्नु तरिका लेख्नु है। यो लङ्ससँग डिजिज हो है, लङ्समा लागेको रोगलाई। अब अर्को के हुन्छ भने हाम्रो ल अर्को हुन्छ हाम्रो कुन त एक्स्ट्रा पल्मोनरी ट्युबरक्लोसिस है, एक्स्ट्रा पल्मोनरी ट्युबरक्लोसिस जुन 20% हुन्छ होइन वर्ल्ड वाइडमा। ल यो खास गरी छवटा हामी पढौँ। मानौ यदि मेनिन्जेसमा भयो भने, मेनिन्जेसमा भयो भने टिबी मेनिन्जाइटिस है, टिबी मेनिन्जाइटिस, टिबी मेनिन्जाइटिस है। अर्को के हुन्छ भने हेर्नुहोस् है, स्पाइनमा भयो भने पोट्स डिजिज, स्पाइनमा भयो भने पोट्स डिजिज, POTS, pots DISEASES। एब्डोमेनमा भयो भने बोभाइन टिबी है, एब्डोमेनमा भयो भने बोभाइन टिबी, बोभाइन टिबी है त, बोभाइन टिबी। अर्को हुन्छ स्किनमा भयो भने स्किन है, स्किनमा भयो भने लुपस भुल्गारिस, LUPS, lupus भुल्गारिस है, लुपस भुल्गारिस। चारवटा भयो। ल प्लुरामा भयो भने PLEU, प्लुरामा भयो भने टिबी प्लुराइसी, टिबी PLEURICY। अर्को हुन्छ ग्ल्यान्डुलर टिबी, त्यसलाई ल किङ्स इभिल भन्छौँ हामी। ल लेखौँ त, बोन टिबी हुन्छ, ब्लड टिबी हुन्छ है, ब्लडमा भयो भने मिलारी टिबी। ल बोनमा भयो भने कुन टिबी भन्नु त? बोनमा भयो भने कुन टिबी? बोनमा भयो भने बोन टिबीमा कुन टिबी हुन्छ भन्नु त? ग्ल्यान्डुलर, ठिक छ है। ल एकदम राम्रो। लिम्फ नोडमा भयो भने हेर्नुहोस् है। ल अब अर्को लेखौँ यहाँ यतातिर माथि लेखौँ त। लिम्फ नोड स्क्राफोल्ड है, LYMPH, lymph नोडमा भयो भने ल स्क्राफोल्ड, SR स्क्राफोल्ड भयो, KING king evil भयो। अर्को भयो ग्ल्यान्डुलर टिबी है, ग्ल्यान्डुलर टिबी, ग्ल्यान्डुलर टिबी पछाडि के हुन्छ?
ब्लड भयो, त्यस पछाडि बोन टिबी, यति लेख्नुहोस् है। Cold abscess, cold abscess, cold ABSCESS, cold abscess. ल लेख्नु होला है त। अर्को हामी अब पढ्छौँ के त, ल the most common TB in the world, most common TB in the world भनेको पिटिबी नै हो। Most common TB, most common TB, TB होइन फेरि है, most common TB in the world, वर्ल्डमा सबै इन the WORLD, वर्ल्डमा most common TB in the world भनेको के हो त? लङ्स टिबी है, पिटिबी जसलाई हामी भन्छौँ PTB. Most common TB in the Nepal, most common है, most common TB in Nepal, नेपालमा पनि के त पिटिबी नै हो। Most common TB in Nepal, most common EPTB extrapulmonary है, most common extrapulmonary tuberculosis in वर्ल्डमा एब्डोमिनल टिबी है, एब्डोमिनल टिबी, एब्डोमिनल। र most common extrapulmonary TB in नेपालमा ग्ल्यान्डुलर टिबी, ग्ल्यान्डुलर है, ग्ल्यान्डुलर टिबी। यो सोधेको क्वेसन कतिपटक। ल लेख्नुभयो, फास्ट गर्नु है, फास्ट गर्नु त। ट्युबरक्लोसिस आज सघाउनु पर्छ, टिबी आज सघाउनु पर्छ, भोलि फेरि लेप्रोसी सुरु हुन्छ हाम्रो। किङ एभिल, ल ल लेखिदिन्छु, ल ठुलो लेखिदिन्छु ल। लेप्रोसी पढाइ भयो? लेप्रोसी पढाइ भयो कि नै? ल ल ठिक छ, भयो भने।
अब क्लिनिकल फिचरमा पढौँ है। क्लिनिकल फिचर, क्लिनिकल फिचरहरूमा है, फिभर, फिभर इभिनिङ टाइममा, स्वेटिङ है। अहिले मेरो कम्प्लेन कसले गरेको छ सर सरलाई? जसलाई मेरो क्लास गर्नु मन छ भने छोडिदिनुहोस्, बुझ्नुभयो? जसलाई मेरो क्लास गर्न मन छैन भने मेरो पढाइ मन पर्दैन क्लास छोडिदिनुहोस्। एनोरेक्सिया, मलाई यो झुटको खेती गर्न आउँदैन के, मबाट म ठग्न आउँदैन। वेट लस, मैले के जानकारी दिएँ त्यो नोटिस पनि अलिक बुझ्नु पर्यो। विकनेस, जसलाई मेरो पढाइ मन पर्दैन, मेरो बानी मन पर्दैन, मेरो क्लास नगर्दा नि हुन्छ, भिडियो नै हेर्नु होला। मैले अनम्युट गर्न खोज्दा गर्दै गर्दैन, अनि आफ्नो पालोमा क्वेसन पढाएको पढाएको हुन्छ, यहाँ क्वेसन क्रस गरेको गरे हुन्छ। यो भयो अधिकांशमा है, यस्तो लक्षणहरू अधिकांशमा देखा पर्छ। तर अब लङ्समा, लङ्स अथवा पिटिबीमा खास गरी है, लङ्स टिबीमा cough more than 2 weeks, cough more than 2 weeks, 2 हप्ते खोकी क्षयरोग हो कि बुझ्नुपर्छ। हेमोप्टाइसिस है, हेमोप्टाइसिस, खकारमा ब्लड देखा पर्नु। अर्को क्रिपिटेसन साउन्ड, क्रिपिटेसन साउन्ड। र मलाई कसैको डर पनि लाग्दैन, बुझ्नुभयो नि? जसलाई जसले कम्प्लेन गर्ने कि मेरो क्लास मन पर्दैन भने अब यो भयो लङ्स टिबी, मानव यस्तो यस्तो लक्षण देखा पर्छ। तर मानव मेनिन्जेजमा छ भने मेनिन्जेजमा पनि चाहिँ हेडेक हुन्छ होइन, बल्जिङ फन्टानेल, अरू अरू स्लट भिजन, मतलब भिजनमा प्रब्लम भइरहेको छ, मतलब ब्रेनसँग सम्बन्धित त्यस्ता समस्याहरू आइरहेको हुन्छ, डबल भिजन डिप्लोपिया भइरहेको हुन्छ होइन, डबल भिजनहरू, त्यसरी सिभियर हेडेक भइरहेको हुन्छ, कन्फ्युजन स्टेटहरू भइरहेको हुन्छ है। मतलब जुन साइटमा टिबीको ब्याक्टेरिया असर पारेको त्यस्तै लक्षण देखा पर्छ। यो स्वेटिङ भनेको एनोरेक्सिया, वेटलेस, विकनेस, फ्याटिग र फिभर यिनीहरूको अधिकांश सबैमा हुने हो। तर जस्तै बोनमा भयो भने एक्सेस पेन भइरहेको हुन्छ त्यो साइडमा होइन, वेट लस, मतलब जुन साइडमा जस्तो भयो त्यस्तै लक्षणहरू देखा पर्छ के, त्यो याद गर्नु होला है। अब डायग्नोसिसमा लेख्नुभयो, डायग्नोसिस भयो कि नै? 2 वर्षको मेरो क्लासमा बुझ्नुभयो नि, यो 3-4 महिनादेखि मात्र यस्तो म सुनिरहेको छु। तपाईँ 110 जना बिचमा 500-600 जनाको बिचको म आज म क्लासमा पनि भन्दैछु, म पोख्दैछु रिस्कले। मेरो कम्प्लेन अहिलेसम्म पनि आएको थिएन, कहिले पनि आएको थिएन। सरले किन गर्दैछ, किन गाली गर्दैछ, के कारणले गर्दैछ। तपाईँले कम्प्लेन गरेर के हुन्छ? ठिक छ, म क्लास छोडिदिन्छु, अरू अरू के हुन्छ र? मेरो केही फरक पर्ने वाला छैन। ल, डायग्नोसिसमा लेख्नु, जानु जसलाई जहाँ पढ्न मन लाग्छ पढ्नुहोस्। डायग्नोसिसमा सिबिसी झन् म आफ्नो तरिकाले म पढाइरहेको छु, मलाई दिमाग चाट्न आउनुहुन्छ, जसलाई चाहिँ दिमाग चाट्न मन छ भने उता जानुहोस् पढ्नलाई, र छैन भने म नै मेरो क्लास नगर्नुहोस् या म नै पढाउँदिनँ, अरू केही छैन। अब बस भयो मेरो class. Sputum examination, sputum examination. अब यो स्पुटम एक्जामिनेसनमा हेर्नुहोस् है, स्पुटम एक्जामिनेसन दुई तरिकाले, एउटा हुन्छ अन the spot हुन्छ है, के हुन्छ त? अन the spot हुन्छ है त, अन the spot हुन्छ। र अर्को अन the spot हुन्छ अनि अर्को हेर्नुहोस् है, अन the spot हुन्छ अनि अर्को हुन्छ भने आफ्टर है, आफ्टर 1 घन्टा वा 2 घन्टा है अफ नेक्स्ट मर्निङ, अर्को बिहानको नेक्स्ट मर्निङमा। यदि यो दुईटा मध्ये अन the spot मतलब आज दिनुभयो र अर्को बिहानको गएर फेरि दिनुभयो, यो दुईटा मध्ये कुनैमा पनि यदि पोजिटिभ भयो भने एनी स्पुटम है, any sample, any one sample of sputum becomes positive, then TB confirmed है, TB confirmed। त्यस पछाडि के भइहाल्यो त? टिबी कन्फर्म भइहाल्यो। मानौ जस्तै अब यो के कुरा गरौँ हेर्नुहोस् है, यो त यो स्पुटम भयो। अब स्पुटम पछाडि यो के हुन्छ भने अब ल, अब एउटा हुन्छ ट्युबरकुलिन टेस्ट। के हुन्छ त? ट्युबरकुलिन वा मन्टुक्स टेस्ट पनि भन्छौँ हामी, ट्युबरकुलिन टेस्ट वा मन्टुक्स टेस्ट है, जुन कि 4 आवरमा यहाँ 4 आवरमा यहाँ के गर्छ भने यतिको बिचमा यसरी इन्डिकेसन गरेर 0.1 ml, के त 0.1 ml PPL है, प्युरिफाइड प्रोटिन हुन्छ ल, प्युरिफाइड प्रोटिन डेरिभेटिभ PPD भन्छौँ हामी, 0.1 PPD purified protein derivatives, purified protein derivatives है। र म यो नेक्स्ट कुरामा हजुरलाई एउटा पनि अझै भन्दैछु, तपाईँहरू जति कम्प्लेन गर्नुहुन्छ मलाई केही फरक पर्नेवाला छैन। म यो घमण्ड, म घमण्ड किन गर्दैछु, किन मैले जति तपाईँलाई म केयर गर्छु नि विद्यार्थीहरूलाई, त्यति अझै माथि जानुहुन्छ तपाईँहरू।
म हेर्दैछु र यहाँ अधिकांशलाई म हेर्दैछु, उहाँहरूलाई के चाहिएको छ थाहा छ? सर्टकट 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 चाहियो। आउनुहोस्, गयो, सर पढायो, मतलब छैन। चल सरले त पढायो त भइदियो नि, सरले पढाएर भइदियो। सर्टकट पढ्नु छ भने पढ्नुहोस् है, तर म पनि सर्टकटै पढाएको छु अलिअलि। अब मन्टुक्स टेस्ट गरेर हामी भन्छौँ, ट्युबरकुलिन टेस्ट है, ट्युबरकुलिन टेस्ट, ट्युबरकुलिन टेस्ट वा मन्टुक्स टेस्ट है, मन्टुक्स टेस्ट, ट्युबरकुलिन टेस्ट वा मन्टुक्स टेस्टमा अब हेर्नु त के हुन्छ भने हेर्नुहोस् है, 0.1 ml है, 0.1 ml, 0.1 ml PPD, 1 ml PPD, जसलाई हामी भन्छौँ protein, PROTEN, protein, sorry purified protein है, purified PROTEN, purified protein derivatives है, डेरिभेटिभ्स। ल purified protein derivatives 0.1 ml PPD, purified protein derivatives, जुन हामी फोर आर्ममा, अब फोर आर्म कसलाई भन्यो त यो आर्म भयो, यो आर्ममा हेर्नुहोस् है, इल्बो जोइन्ट भन्दा इल्बो र रिस्ट जोइन्टको बिचमा, इल्बो र रिस्ट जोइन्टको बिचमा जुन इन्डिकेसन साइड हुन्छ जसलाई हामी फोर आर्म भन्छौँ। के भन्छौँ त? फोर आर्ममा। यो फोर आर्ममा के भन्छ भने आई होइन, आइडियो कि एससी सबक्युटेनियस अब दिन्छ के दिन्छ, 0.1 ml दिन्छ नि। ल त्यो फोर आर्ममा इन्जेक्ट गर्छ, के गर्छ त? इन्जेक्ट गर्छ है। यो बिचमा इन्जेक्ट गरेर अब यहाँ इन्डिकेसन दियो, मार्करले इन्डिकेट गरिदिन्छ, अनि 72 घन्टामा यसको रिजल्ट आउँछ। 72 घन्टा है, 3 दिनसम्म के गर्छ या कति कति के छ भने 48 देखि लिएर 96 आवर्स भन्छौँ हामी, र खास गरी 72 आवर्समा लाउनु होला। The result becomes, यदि ट्युबरकुलिन टेस्ट वा मन्टुक्स टेस्टको result becomes after 72 hours, first choice हाम्रो 72 आवर्समा लाउनु होला। यो नभएकोमा के त अधिकांश त यो नदिएर यो 48 आवर्स दिइरहेको हुन्छ, 48 आवर्स है। सेकेन्ड चोइसमा यसलाई चुज गर्नु होला। अनि अब यो चुज गर्ने कसरी त? मानव यसको के हुन्छ भने रिजल्ट आउँछ। यो रिजल्ट के आउँछ भने यदि मानव स्किन लिजनमा मानव के छ भने यहाँ इन्डिकेसन गरेको छ, इन्डिकेसन गरेको छ। अब जाँच गर्दाखेरि है, हेर यदि जाँच गर्दाखेरि यदि स्किन लिजन पहिला के भन्छ भने 3 दिनसम्म वा 72 घन्टासम्म यसमा साबुन पानीले केही पनि नदिनु होला, पानीहरू केही नदिनु होला, केही नगर्नु होला। यदि नर्मलै छ भने ठिक, तर यदि कुनै ऱ्यासेस, स्किन ऱ्यासेस, लिजन के देखा पर्यो भने हामी सम्झिन्छौँ कि लङ्समा मात्र नभएर अरू ठाउँमा पनि सस्पेक्टेड हुनेछ। यो घटना मैले भोगेको छु जब मलाई ट्युबरकुलोसिस मेनिन्जाइटिस भएको थियो। डक्टरलाई मैले भने, किनभने मेरो ट्युबरकुलिन मन्टुक्स टेस्ट जाँच गर्दाखेरि मोर देन 10 mm थियो, 4 महिना बितिसकेको थियो, यो कोरोना कालको अवस्था हो। मैले डक्टरलाई भने, लामकै डक्टर रहेको छ हृदयेश है, हृदयेश गिरी, उहाँले मैले भने सर मलाई टिबीको सङ्क्रमण छ, कुनै पनि एन्टिबायोटिकले काम गरेको छैन, मेरो हेमोग्लोबिन पनि ठिक छ, डब्लुबिसी पनि ठिक छ, एभ्रिथिङ is got right, LFT सब ठिक छ, तर मेरो यहाँ एन्टिबायोटिकले काम गर्दैन, मलाई टिबी भएको छ। तर उहाँले के दिनुभयो? डक्सिसाइक्लिन, लेभोफ्लोक्सासिन मलाई चलाइराख्नु भएको थियो। अन्तमा गएर म पुरै अनकन्सियस भयो, अनि बल्ल मलाई मेरो हस्पिटल म पढेको ठाउँमा लग्यो। अनि लास्टमा त्यहाँ पनि पत्ता लाग्यो, सस्पेक्ट त यहीँबाट गर्यो, तर अन्तिममा के गर्नु पर्यो त? एलपी गर्नु पर्यो। मलाई एलपी लम्बर पङ्चर गर्यो, अनि लम्बर पङ्चरबाट बल्ल थाहा पाएँ कि क्रोनिक ट्युबरकुलर मेनिन्जाइटिस। अनि मैले 2 HRZE plus 3 महिना HRE मैले खाएँ, अनि पुरै क्योर भयो म लास्टमा, पुरै क्योर। त्यही भएर शङ्कास्पद है ट्युबरकुलिन मतलब लेस देन 6 mm, लेस देन 6 mm यदि छ भने जाँच गर्दा लेस देन 6 mm छ भने नो इन्फेक्सन, कुनै पनि छैन, ट्युबरकुलोसिस कुनै टिबी छैन है, टिबी छैन, टिबीको ब्याक्टेरिया। 6 देखि लिएर 9 mm छ भने रिजल्ट आयो भने डाउटफुल, मतलब शङ्का गर्ने है। तर मोर देन 10 mm आयो भने कन्फर्म गर्ने, कन्फर्म गर्ने।
बुझ्नुभयो कि नै? ल ल, यो जस्ट मैले त्यो सम्झाएको छु है। ल, डेरिभेटिभ्स भयो। अब हेरौँ है, अब यहाँ लेखौँ। यदि यो जाँच गर्दाखेरि है, मन्टुक्स टेस्ट जाँच गर्दाखेरि लेस देन 6 mm आयो भने है, लेस देन 6 mm आयो भने, लेस देन 6 mm आयो भने नो टिबी, नो ट्युबरक्लोसिस, कुनै ट्युबरक्लोसिस छैन। 6देखि लिएर 9 mm छ भने डाउटफुल, डिओएचएस डाउटफुल गर्ने। यदि मोर देन 10 mm छ भने है, त्यसलाई हामी के भन्छ? मोर देन 10 mm भयो भने, मोर देन 10 mm भयो भने के गर्छ? क्लियर टिबी भयो है, ट्युबरक्लोसिस भयो, ल टिबी कन्फर्म छ भनेर। अब त्यो लास्टमा के गर्नु, कहिले के गर्नुपर्छ त? यदि ट्युबरकुलर मेनिन्जाइटिसको शङ्कास्पद छ भने एलपी गर्ने, जहाँ जुन साइडको छ त्यो अवस्थाले हामी गर्न सक्छौँ है। CSF analysis, CSF analysis, CSF analysis गर्न सक्छौँ। बोन छ भने बोनको ब्लड कल्चर गर्ने, बोनमा होइन बोन म्यारो एनालाइसिस गर्नुपर्ने हुन्छ, के कारणले भयो, यिनीहरू हामी गर्न सक्छौँ। अर्को हुन्छ जिन एक्सपर्ट है, GeneXpert, GeneXpert, GeneXpert. GeneXpert भनेको 2012मा आएको हाम्रो नेपालमा, 2012बाट सुरु भएको है त, 2012बाट सुरु भएको हो। अनि त्यस पछाडि जिन एक्सपर्टमा के हुन्छ भने 2 घन्टामै रिजल्ट दिन्छ। Result given 2 hours, RIRES है, result RES, result gives GIVS gives 2 hours, 2 घन्टामा यसको के हुन्छ त? रिजल्ट दिन्छ। ल लेख्नुभयो? र मोस्ट कमन इक्जामिनेसन र बेस्ट इक्जामिनेसन भनेको पनि के हो त? स्पुटम इक्जामिनेसनै हो है। मोस्ट कमन इक्जामिनेसन र best examination sputum examination. Most common वा बेस्ट डायग्नोसिस भनेको स्पुटम इक्जामिनेसन है। लेख्नु होला, most common examination and best diagnosis भनेको स्पुटम इक्जामिनेसन। पहिला स्पुटमबाट नै गर्छ, किनभने पिटिभी पछि देखा पर्छ है। अब ल, prevalence of TB, prevalence PREVALE, prevalence of TB confirmed by है, confirmed by के त? स्पुटम एक्जामिनेसन है, sputum examination, sputum examination, sputum examination. अर्को prevalence of TB estimated by है, prevalence of TB estimated by, estimated by के त? मन्टुक्स टेस्ट, मन्टुक्स टेस्ट है, मन्टुक्स टेस्ट। एलपिए पनि गरिन्छ, लाइन प्रोबिङ है टेस्ट, त्यो पनि गरिन्छ, तपाईँको सिपिआर पनि गरिन्छ, पोलिमर चेन रियाक्सन पिसिआर गरिन्छ है, पिसिआर। अब यो भइसके पछाडि मन्टुक्स टेस्ट है, ल मन्टुक्स टेस्टमा, मन्टुक्स टेस्ट अब भइसकेपछि अब हामी जान्छौँ ट्रिटमेन्टमा है। के त? ट्रिटमेन्टमा, TREAT treatment, अर्थात् उपचार के गर्न त है, के गर्न त? उपचार के गर्न, ठिक छ। यसमा पनि सिम्टोमेटिक ट्रिटमेन्ट है, सिम्टोमेटिक ट्रिटमेन्टमा अब हामी मानौँ यदि फिभर छ भने, फिभर आयो भने के गर्नु त? पारासिटामोल दिनु हैन, पारासिटामोल वा एन्टिपाइरेटिक, पारासिटामोल त्यही हो एन्टिपाइरेटिक है। यो लेख्न सक्नुहुन्छ तपाईँहरू। अब टिबी भयो, एटिटी सुरुवात गरिदिने, एटिटी एन्टी रेट्रोथेरापी होइन है, एन्टी ट्युबरक्लोसिस थेरापी है त, anti tuberculosis therapy, anti tubercular therapy, anti tuberculosis therapy, क्षयरोग निवारण। ल, एन्टी ट्युबरक्लोसिस थेरापी। टिबी कार्यक्रम नेपालमा कहिलेदेखि सुरुवात भएको भन्नुहोस् त, तपाईँहरूले पढ्नुभयो होला। When was TB program started in Nepal? TB program नेपालबाट कहिले सुरुवात भएको कमेन्ट गर्नुहोस् त। When was TB program started in Nepal? When was TB program started in Nepal? नेपालबाट टिबी प्रोग्राम कहिलेबाट सुरु भएको? 1965मा। सनमजी ल भन्नुहोस् त, के एकचोटि फेरि भनिदिनु, एकचोटि फेरि के भनिदिनु? 1965 ठिक छ। ओए शिवकुमारी 1882 मार्च 24मा हो। यो त टिबीको ब्याक्टेरिया पत्ता लागेको। ल एन्टी ट्युबरक्लोसिस थेरापीमा हेरौँ त के के पढ्नुपर्छ हामीलाई। ल एकदम सिम्पल तरिकाले बुझौँ है। ल सिम्पल तरिकामा के छ भने हेर्नुहोस्। ल हजुरलाई सबैलाई थाहा छ ट्रिटमेन्ट रेजिमेनमा के छ भने हेर्नुहोस् है। ल प्रत्येक न्यू केसेस है, न्यू केस अफ टिबी, जस्तै यो पिबिसी पो होस् वा पिसिडी होस् वा एन्ड एक्स्ट्रा पल्मोनरी ट्युबरक्लोसिस, तर न्यू केस if यदि न्यू केस छ के त, यदि पिबिसी पल्मोनरी ब्याक्टेरियल कन्फर्म होस् वा पल्मोनरी क्लिनिकल डायग्नोस वा एक्स्ट्रा पल्मोनरी ट्युबरक्लोसिस हो, यसको लागि एउटै रेजिमन यसरी है। ल यसरी के के त हेर्नु, के त 2 महिना HRZE र 4 महिना 4HR। तर अहिले लागू त भएको छैन, तर डब्लुएचओले यसलाई अझै मोडिफाई गरेर 2 महिना HPZM है, HP, यो तपाईँहरूले सम्झिनु मात्र है, त्यो नगर्नु, HPZM र फेरि यो 2 महिना पनि के छ त HPM, HPM। यसको अर्थ के बुझ्नुभयो? यसको अर्थ के बुझ्नुभयो तपाईँहरू? HPZM को अर्थ के? अर्को सट्टामा है रिफाम्पिसिनको सट्टामा रिफाम्पेन्टिन ल्याएको छ, इथाम्बिटोलको सट्टामा मोक्सिफ्लोक्सासिन ल्याएको छ अस्ति भर्खर। तर अब यसपछि यो पनि परिवर्तन हुने बेला छ है, यो पनि परिवर्तन हुन्छ, योमा यसमा आउँछ, तर यो अहिले हामी नपढौँ। ल 2 HRZE plus 4 HR, अर्थात् यो भनेको इन्टेन्सिभ फेज हो, के त इन्टेन्सिभ। अब फेरि भन्छन् सब सानो भयो है। ल मेरो बोर्डै छ, इन्टेन्सिभ फेज भयो, अर्को कन्टिन्युअस CONTINO continuous phase भयो है त। ल यो थाहा छ। अब रह्यो अर्को के छ भने, अर्को कुरा के छ भने हेर्नुहोस्, यदि कम्प्लिकेटेड टिबी, कम्प्लिकेटेड ट्युबरक्लोसिस वा CNS central nervous tuberculosis अथवा क्रोनिक ट्युबरक्लोसिस भन्छौँ हामी है, severe extrapulmonary complicated TB CNS अथवा एक्स्ट्रा पल्मोनरी ट्युबरक्लोसिस छ भने त्यसका लागि है, त्यसका लागि हामीले के चलाउनु पर्छ त? 2HRZE, 2HRZE अब अनि 7 देखि लिएर 10 महिनासम्म HRE है, HRE। यहाँसम्म हजुरलाई सबैलाई थाहा छ? यहाँसम्म तपाईँहरूलाई सबैलाई थाहा छ?
ल छ भने अब हेरौँ है। ल अब छ भने अलिक बुझौँ त। ल बुझौँ। एचको अर्थ के हुन्छ त? एचको अर्थ हुन्छ आइसोनियाजाइड है, आइसो एनआइएजेड, आइसोनियाजाइड, आइसोनियाजिड है, आइसोनियाजाइड। अर्को अर्थ हुन्छ रिफाम्पिसिन, रिफाम पिआइसिएन है, रिफाम्पिसिन। जेडको अर्थ हुन्छ प्यारिजिनामाइड, पिवाइआर प्यारिजिनामाइड, प्यारिजिनामाइड है। इको अर्थ हुन्छ इथामब्युटोल, इथामब्युटोल है, इथामब्युटोल। आइसोनियाजाइड, रिफाम्पिसिन, प्यारिजिनामाइड र इथामब्युटोल है। आइसोनियाजाइड, रिफाम्पिसिन र प्यारिजिनामाइड, आइसोनियाजाइड, रिफाम्पिसिन र प्यारिजिनामाइड। अब यसको सिट्टामा रिफाम्पिटिन ल्याएको छ। अहिले त थोरै नपढ्नु होला, भर्खर अब परिवर्तन हुनेवाला छ, मैले पनि हेरेँ कति कति। इथामब्युटोलको सट्टामा मोक्सिफ्लोक्सासिन ल्याएको छ। अब के हेरौँ ल, अलिअलि डोज हेरौँ। यसको एडल्टको डोज है, एडल्ट डोज। ल एडल्ट डोजमा के छ भने यो भनेको 5 mg पर केजी बडी वेट है, 5 mg पर केजी, 5 mg per kg body weight, body वेटको आधारले दिन्छ। अब रिफाम्पिसिन भनेको 10 mg per kg body weight, 10 mg per kg body weight. Pyrazinamide भनेको 25 mg per kg body weight, 25 mg per kg body weight है, पर केजी बडी वेट। र यो भनेको 15 mg per kg body weight, body weight आधारले। अब वेटका आधारले कसरी दिने त है, सुनौ। मानौ HRZE हैन 2 महिना र HR मतलब यो 4 महिना छ। यसलाई क्याटेगोरी नयाँ नयाँ केसमा है, यो केसेसमा सबको लागि 30 देखि लिएर 39 वर्ष है, 30 देखि लिएर 39 वर्ष, त्यस पछाडि 40 देखि लिएर 54 वर्ष, 40 देखि लिएर 54 वर्ष, 40 देखि लिएर 54 वर्ष, 55 वर्षदेखि लिएर 70 वर्ष, 55 वर्षदेखि लिएर 70 वर्ष र मोर देन 71 इयर्सलाई के के गर्ने त? HRZE 2 महिना पहिलो यो दुईटा दिने, त्यस पछाडि यो तिनवटा दिने। अब हेरौँ है, 4वटा अनि यो 5वटा। यदि यो बिचको उमेरमा है, उमेर इयर छैन वेट छ है, ल वेट सरी वेट यो वेट हो त मैले के लेखाइदिएँ, सरी ल एक्सट्रिमली सरी, वेट हो, वेट सबै वेट हो, सबै वेट हो। यदि 30 देखि लिएर यदि 39 केजीको छ भने त्यसलाई HRZE दुईटा पहिलो महिना है, पहिलो इन्टेन्सिभ फेजमा। 40 देखि लिएर 54 केजीको व्यक्ति छ भने 3वटाको दरले, 55 देखि लिएर 70 एमजी छ भने 55 देखि 70 केजी छ भने 4वटाको दरले, मोर देन 71 केजी छ भने 5वटा एक दिनमा है, एक दिनमा मात्र, एक फेजमा। अब यो कतिवटा त? यो पनि सेम त्यही छ, 2 3 4 र 5। तर अब मानौ 30 केजी भन्दा कम छ भने, यदि कसैको वेट 30 केजी भन्दा कम छ भने के चलाउने भन्नुहोस् त? यदि 30 केजी भन्दा कम छ भने कति चलाउने? हजुर कमेन्ट गर्नुहोस्। यदि 30 केजी भन्दा कम छ भने कति चलाउनुहुन्छ? लेखाइदिन्छु साइड इफेक्ट। कल्पना सिस्टर तपाईँ लेख्नु भएको छैन मलाई मेसेज गर्नुलाई एउटा ट्याब। केजीको बेसमा। ल यदि मानव कसैको वेट 30 केजी भन्दा कम छ भने यही ट्रिटमेन्ट दिने है, यही थेरापी दिने, यही थेरापी ल है, यही थेरापी चलाउने। ल भयो है। ल मेरो नम्बर ल 98297443।
69मा मेरो वाट्सएप नम्बर हो है। ल लेख्नुभयो फास्ट ल है। ल लेप्रोसी भएको छ भने अब हामी भोलि गोनोरिया र सिफिलिसको बारेमा तपाईँहरू सबैजना पढेर आउनु होला। गोनोरिया र सिफिलिसको बारेमा पढेर आउनु होला। एसटिडिजमा gonorrhoea, syphilis. Dilip JC, okay okay. ल दिलीपजी मैले हजुरलाई गर्छु है, अनम्युट गर्छु। ल दिलीपजी अनम्युट गर्नुहोस् तपाईँ।
सर नमस्कार, गुड इभिनिङ।
नमस्कार, गुड इभिनिङ।
अनि के सर, त्यो मैले बुझ्नु खोजेँ, यो ट्रिटमेन्ट लेख्दाखेरि जस्तै त्यो रिपिटेड केस हुन्छ, ट्रिटमेन्ट फेलियर केसहरू हुन्छ, अनि त्यसपछि गएर त्यो डिआरटिबी हुन्छ। यसको लागि ट्रिटमेन्ट जस्तै कुनै रिफाम्पिसिन रेजिस्टेन्ट हुन्छ नि, त्यसको क्याटेगोरी के अरे उपचार प्रोटोकल अनुसार।
त्यसको बेग्लै छ, त्यसको पनि बेग्लै छ। मेरो टाइम सकेको छ, तपाईँहरूलाई भोलि स्लाइड देखाउँछु। त्यसको पनि मैले ट्रिटमेन्ट लेखेको छु। अहिले लेखाउन थालेपछि टाइम कट्छ है।
रिटर्न यो आयो भने हामीले ट्रिटमेन्ट यति नै लेख्दा हुन्छ कि उतातिर जाँदा हुन्छ?
हुन्छ हुन्छ हुन्छ, एकदम मजाले हुन्छ। केही फरक पर्दैन।
हुन्छ नि त्यो, अब त्यो डिआरटिबी भयो होइन, रेजिस्टेन्ट अरू ड्रग्स रेजिस्टेन्टको आयो भने ट्रिटमेन्ट फेलियर
जस्तै सुन्नुहोस् है ल, तपाईँहरूको लागि के गरौँ भने अहिले टाइम छैन ल। दिलीपजी मैले हजुरलाई सबै त्यो नोट त्यो प्रोभाइड गरिदिनँ ल है।
ए हुन्छ सर, म हजुर वाट्सएपमा मेसेज गर्छु हजुरको नम्बरमा।
ल ल ल, यहाँसम्म सबैजना बुझ्नुभयो नि? यहाँसम्म त बुझ्नुभयो कि नै? यहाँसम्म बुझ्नुभयो कि नै?
हजुर।
ल ठिक छ, ल सबैजनालाई गुड नाइट है। ल राम्ररी पढ्नु होला।